पार्टी अगाडि बढ्छ भन्ने कुरामा विश्वस्त गराउन चाहन्छु। हस्, यहाँहरू सबैलाई धन्यवाद छ। नेपालको जय होस्। कुनै पनि राजनीतिक पार्टीलाई हामीले छुनु छैन। राजनीतिक पार्टीहरू आफै सचेत भएर निदाइसकेका छन्। अब उनीहरूलाई जेलमा लाँदा बिउजाउने हो, अब बिउजाउन आवश्यक छैन।
जस्ता पत्रकारले हामीलाई यतिको बनाउनु भयो, नत्र तपाईँहरूले यो त्यो प्रकार नगरे भए हामीले जान्दैनथ्यौँ।
भनेको चितवनको जनता जागरुक भएको सन्देश हो यो रवि लामिछानेको तेस्रो पटक विजय।
जागरुक होइन, चितवन मात्रै होइन, देशै जागरुक भयो कि अहिले देशै जागरुक भयो।
अहिले देशै होइन, फुलको बिरुवा त चितवनले रोपे हो भन्छ नि त फेरि।
फुलको बिरुवा रोप्यो, देशलाई उथल पुथल गराउने काम चितवनले गर्यो, चितवनले गर्यो। यो देशलाई उथल पुथल, यो किनभने केन्द्रबिन्दुमा छ चितवन देशको। बेची र महाकालीबाट हेर हिसाब किताब गर्नुहोस्, उता 700-600 किलोमिटर होला, यता 600 किलोमिटर ठ्याक्क सेन्टरमा छ कि चितवन सेन्टरमा छ। त्यस कारणले यो सेन्टरले हामीले 46 सालको आन्दोलनमा पनि काठमाडौँबाट आन्दोलन उठेन भनेर सुरापति पठाएको थियौँ कि यहाँबाट।
ल ठिक छ, अब अहिलेको अवस्था हेर्ने हो भने देशैभरि रासोपाको
सबै अहिले जनताले पत्ता साफ भनेर देखाउनु भयो नि।
देखाउनु भयो 15 दिन यो
जनता यो राजनीति पार्टीले बहुमतको सरकार दिनुहोस्, 138 दिनुहोस् भन्नुभएको थियो है। 138 सिट दिनुभयो, बहुमत दिनुभयो। अब दुई तिहाईलाई 184 आउनुभयो, आउनुपर्छ। 184 पनि कट्ला जस्तो छ। त्योभन्दा माथिको पद के भनेर बोल्ने हामीले? बहुमत पनि सकियो, दुई तिहाई पनि सकियो, त्योभन्दा माथि आयो भने के भन्ने? अब भन्ने त्योभन्दा माथि के भन्ने? पत्ता साफ भन्ने। कोही नेपाली जनता झोले होइन, नेपाली जनता भनेको मालिक हो, यी प्रतिनिधि सभा जितेका मन्त्री अहिले गएर हाम्रा नोकर हुन्।
भगवान हो।
यो बुझिराख्नु सम्पूर्ण नेपालीहरूले। एमाले, काङ्ग्रेस, माओवादीले हामीलाई यो नाके रसी लाएर हामीलाई चरायो, भेडा बाख्रा त चरायो। अब हामी चर्ने होइन, अब यिनलाई हामीले चराउने हो। सम्पूर्णलाई चेतना भया। यति भन्दा नि तपाईँहरू बुझ्नुहुन्न भने नि अब तपाईँहरू सिधा कहाँ जानुपर्ने हो यही भन्न चाहन्छु।
म एउटा गीत भन्न चाहन्छु, म एउटा गीत भन्न चाहन्छु भान्जा। जनताले भोट दिएछ, तिमीहरूले हेर न सुशीला कार्कीलाई, तिमी र दुईजनाले नमस्कार गर।
अब अहिलेको जित भनेको देशैभरि घन्टी हल्लाउने। अलि अस्ति नै चुनाव प्रचार
बोकेर
अलि अस्ति नै चुनाव प्रचार प्रचारको बेलामा नि यो त हाम्रो पवित्र हाम्रो घन्टी हो कि होइन? घन्टीलाई हामीले मान्नुपर्छ, हाम्रा बुवा आमा पितृलाई हामीले मान्नुपर्छ, तिनलाई पैतालामा राख्ने होइन। सत्य कुरो बोल्ने बोलाउने साथी हो, घाँटी जाओस्, घाँटी जाओस्। सुन्नुभयो कुरा, पैसा ठुलो होइन, इमान्दारिता ठुलो हो। यो घन्टी पवित्र मन्दिरमा हाम्रा नेताजीहरू जानुभएछ, श्रीमती सहित मन्दिरमा जानुभयो। मन्दिरमा गएर पूजा गर्ने क्रममा त घन्टी र श्रीमती त हल्लाउनुहुन्छ यसरी। किन हल्लाइस्? बढी किन हल्लाइस्? किन भन्नुभयो उहाँले? घन्टीसँग डराएर क्या? घन्टीसँग किन डराउनु भयो? यहाँ त बालेन र रविको काना त पर्ने भयो। रवि र बालेनको काना पर्यो भने त 3 करोड नेपालीको काना पर्छ। अनि सुनामी त खट्टै आउने भयो, सुनामी आएपछि त भ्रष्टाचारी बढार्ने भयो, अनि इमान्दारी देउता र सत्यको पक्षले राज गर्ने भयो, बुझ्नुभयो नि? अनि त्यहाँपछि यो घन्टीलाई चाहिँ बजाउन दिएनन्। पछि हामी पनि चुनाव प्रचार रविको उसमा हामी दसैँमा हिँड्दै थियौँ। अनि साथीहरूले के गर्नुभएको छ भने नि, प्रचार प्रचारमा घन्टीले हिँड्न पाइन्न, घन्टीले हिँड्न पाइन्न भने। त्यसो भने उनीहरूको आँखा चिन्ह छ, आँखा झिकेर हिँड नि त, आँखा झिकेर हिँड। उनीहरूको चाहिँ सूर्य चिन्ह छ, सूर्यलाई ढाकेर राति राति प्रचारमा हिँड। हामीले भन्न पाउने कि नपाउने?
पाउने।
कसैको मोबाइल छ, मोबाइल लिएर नहिँड नि त साथी हो, घन्टी छोपे। अनि त्यहाँपछि चुनाव प्रचार बाटामा मन्दिरमा देखा घन्टीलाई बोराले ढाक्यो, तपाईँले पनि त फोटो खिच्नुभयो। त्यो कहाँसम्मको न्याय उचित हो साथी हो? अब यसको रिभेन्ज भन्नाले त्यसले गरेको कर्तुको सजाय पिँजडाभित्र हाल्नुपर्छ अब सिधा। यिनलाई चाहिँ यिनलाई खोजी खोजी हाम्रो सरकार, यो चाहिँ नेपाली जनताको सरकारले, घन्टीको सरकारले यो 100 दिनभित्रमा यिनलाई पिँजडामा हालेर बाहिर हामीले घन्टी बजाएको हेर्ने बाटो गर्नुपर्छ। कुनै नेपाली जनतालाई हामीले आक्षेप लगाएको होइन। यो सत्यको विरुद्धमा नेपाली तिनको नेपाली कानमा ठेडी हालेर यो भित्र चाहिँ तपाईँको यहाँ कानेगुजी फालेर सुन्नुहोस्। अब सत्यको पक्षमा हिँड्नु। मेरो पार्टी हजुरबाका पार्टीदेखि बाउका पार्टीदेखि मेरो पार्टी मैले चलाउनु पर्छ होइन। यो पार्टीले गर्न भने नि 5 वर्ष होइन 2 वर्षमा यसलाई सिट्ट बनाएर अर्को ल्याउने हो। यसमा तपाईँहरू मन्जुर हुनुहुन्छ नि? यसमा मन्जुर हुनुहुन्छ नि?
प्रेरित गरिरहेकोमा म धेरै धेरै सम्झन चाहन्छु, धेरै धेरै माया दिन चाहन्छु। जीवन सङ्गिनीको साथ एकचोटि आँसु झरेको थाहा छ, त्योभन्दा पछाडि आँसु पनि झारिनन्। एकचोटि चाहिँ चरम अन्याय भएको रहेछ क्यारे, महसुस गरिन् क्यारे, एकचोटि आँसु झारिन्। म्याडमलाई माथि ल्याउनु पर्दैन, यहाँ हुनुहुन्छ। म यो यात्रामा पर्दा पछाडि बसेर निरन्तर लड्ने एक योद्धा, केही योद्धाहरूको नाम मैले भन्नै पर्छ। म प्रतिभा रावललाई सम्झिन चाहन्छु। प्रतिभा रावल सचिवालयमा बसेर एक योद्धाको तरिकाले निरन्तर लड्ने र अझै पनि लडिरहने प्रतिभा रावललाई आजको यो माहौलमा चितवनबाट सम्झन चाहन्छु। र म अर्को एउटा व्यक्तिलाई सम्झन्छु यहाँ। जति समय म जेलमा बसेँ, जति समय म अँध्यारोमा बसेँ, त्यति नै समय रहनलाई ऊ बाहिर रह्यो, तर एक मिनट एक सेकेन्ड मेरो साथ नछोड्ने, अहिले जिम्मेवारीले मेरो स्वकीय सचिव, तर साखै दाजुभाइले पनि त्यति गर्न सक्दैन होला जति अविनाश आचार्यले गर्यो। म मेरो भाइ अविनाश आचार्यलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक सेकेन्ड पनि उसले छोडेन, हिम्मत हारेन, सधैँ लडिरह्यो। थाहा छैन अरूलाई के कति लाभ भयो कुनै थाहा छैन, कुनै लाभको परवाह नगरिकन बेपरवाह बिहानदेखि बेलुकासम्म निरन्तर लागिरहने यस्तो साथी, यस्तो भाइ भगवान्ले सबैलाई जुराइदिउन्। अविनाश आचार्य।
जान त त्यस्तै हो, कहाँ पाउने। जाम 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 गुरुजी। रवि दाई।
पैसे देकर बुलाई गई भीड़ नहीं है। ये दारू पिलाकर, चिकन खिलाकर, जबरदस्ती ट्रकों में भर भर कर लाए गए लोग नहीं है। ये सब अपने आप आए हैं और इनके दिलों में विश्वास है, ये अच्छा आदमी है, ये अच्छा नेता है, ये हमारा भविष्य सुधारेगा, ये अच्छी सरकार बनाएगा। और जिससे भी पूछो वो कहेगा मैं डॉक्टर बनूंगा।